सारा संसारभरि यो समयमा क्रिसमसको विभिन्न तरिकाले रमझम चलिरहेको छ। विभिन्न तरिकाले मनाउने, कसरी मनाउने, कसरी भव्य बनाउने, कसरी सुसम्पन्न बनाउने भन्ने योजनालाई अलि धेरैचोटि यो कुरालाई लिइरहेको, यो कुराको मिटिङ भइरहेको तपाईँहरू मैले जानिरहेको छु, बुझिरहेको छौँ। तर यो समयमा पवित्र आत्माले मलाई एउटा कुरालाई धेरै स्मरण गराउनु भयो। त्यो कारणले मैले तपाईँको बिचमा यो भोइसलाई मैले रेकर्ड गर्दैछु प्रिय। अनि जसै मलाई यो कुराहरूको स्मरण गराउनु भयो, मलाई गेतसमनीको बगैँचामा लिएर जानुभयो। गेतसमनीको बगैँचामा किन येशू एक्लै प्रार्थना गर्नको लागि जानुभयो? किन पितासँग प्रार्थना गर्नको लागि एक्लै जानुभयो? उनीहरूको लागि प्रभु येशू ख्रीष्टसँग अरू चेला पनि हुनुहुन्थ्यो, तर किन गेतसमनीको बगैँचामा अनि प्रभु येशू ख्रीष्टले अरू चेलाहरू लिएर प्रार्थना गर्नको लागि जानु भएन? प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब येशू गेतसमनीको बगैँचामा जानुभयो, उहाँ एक्लै जानुभयो। किन तपाईँलाई थाहा छ? किनभने येशूसँग नि कैयौँ वेदनाहरू थियो, कैयौँ चोटहरू थियो। त्यस कारणले चाहिँ येशू एक्लै गइकन नि त्यो ठाउँमा पितासँग प्रार्थना गर्नुभयो। किनभने येशूले सेयर गरे तापनि चेलाहरूले त्यो कुरालाई बुझ्न सक्दैन थियो। येशूसँग भएको पीडा, येशूसँग भएको मृत्यु, येशूसँग भएको त्यो दुःख कष्ट, कोराको चोट चेलाहरूले बुझ्न सक्दैन थियो। त्यस कारण चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई त्यो कुरा बताउन सकेन, किनभने चेलाहरूले बुझ्न सक्दैन थियो। जब जब येशू कठिनाई अवस्था र गाह्रो अवस्थाको बाटो भएर जानुभएको थियो, तब एकान्तमा गएर येशू रुनुहुन्थ्यो प्रिय। त्यस कारणले पिताको हृदय बोकेको येशूलाई कैयौँले इन्कार गरे, धोका दिए, कोर्रा हाने, कतिले ठुके, कतिले कुटे, तर हे अप्पा यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रेम गर्ने मात्र येशू त हो नि प्रिय। तर आज यही प्रेम गर्ने येशूलाई पछाडि राखेर आफ्नो रहमाटमा व्यस्त छन्, आफ्नो खाँचोमा व्यस्त छन्, आफ्नो सुसम्पन्नतामा व्यस्त छन्। तर त्यो कैयौँजनाको भिडमा पनि पिता यिनीहरूले केही पनि जान्दैन, यिनीहरूले क्षमा गर्नुहोस् भनेर भन्नुहुने येशूलाई चाहिँ हामी बिर्सिपठाएको छौँ। उहाँको उद्देश्यलाई भुलिपठाएको छौँ, उहाँको योजनालाई भुलिपठाएको छौँ, उहाँले दिनुभएको जिम्मेवारीलाई भुलिपठाएको छौँ। त्यसरी नै कैयौँ पटक तपाईँको अगुवाले त्यो कठिन कुराहरू तपाईँहरू मलाई सेयर गर्न सक्दैन, त्यो कठिन कुराहरू तपाईँहरू मलाई बताउन सक्दैन। र एकान्तमा येशूले चाहिँ आँसु झार्दै, आँसु पुस्दै कैयौँ भावना, कैयौँ सपना र कैयौँ दुःख कष्टमा पनि एउटा ख्रीष्टको मण्डलीलाई कसरी हुर्काउने, कसरी निर्माण गर्ने, कसरी बढाउने, त्यो कुरामा पितासँग प्रार्थना गरिरहेको हुन्छ प्रिय मण्डली। साँचो भनौँ भने यस्तो व्यक्तिसँग पिताको हृदय हुन्छ अथवा बुवाको हृदय हुन्छ। पृथ्वीमा पनि हामीलाई जन्म दिने, हुर्काउने बुवा आमा हुन्छ। जति हामीले हाम्रो बुवा आमालाई वास्ता नगरे तापनि हाम्रो शारीरिक बुवा आमाले तपाईँ र मेरो भविष्य उज्जवल होस् भनिकन, तपाईँ र मेरो भविष्य राम्रो होस् भनिकन तपाईँ र मलाई हरदम हर बखत रेखदेख गर्नेदेखि लगानी गर्नेदेखि लिएर धेरै कुरामा केयर गर्नुहुन्छ। त्यसरी नै हामीलाई ख्रीष्टको वचनमा आत्मामा हुर्काउने व्यक्तिले पनि नि त्यसरी नै वचनबाट हुर्काइरहेको हुन्छ, वास्ता गरिरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो आत्मिक बुवाले आफ्नो दुःख कष्ट, आफ्नो समस्या कहिले पनि आफ्नो आत्मिक छोराछोरीले बताउन सक्दैन, कहिले पनि आफ्नो विश्वासहरूले बताउन सक्दैन। यदि दुःख कष्ट परेको बेलामा, समस्या परेको बेलामा नि गेतसमनीको बगैँचामा जसरी येशू ख्रीष्ट गएर प्रार्थना गर्नुहुन्थ्यो, आँसुसँग प्रार्थना गर्नुहुन्छ प्रिय। त्यस कारणले पिताको हृदयलाई नि हतपत मान्छेले बुझ्न सक्दैन, पिताको हृदयले नि हतपत मण्डलीले बुझ्न सक्दैन, पिताको हृदयलाई हतपत विश्वासीले बुझ्न सक्दैन, पिताको हृदयलाई हतपत चेलाहरूले बुझ्न सक्दैन। तर त्यो व्यक्तिले बुझ्छ जो आत्मामा चाहिँ ख्रीष्टसँग जन्मेको छ। हो, त्यसरी नै निस्वार्थ भावनाले, बिना स्वार्थ भावनाले त्यो व्यक्तिले पिताको हृदय बोकेर सेवकाई गरिरहेको हुन्छ। अनि त्यही व्यक्ति अहिले स्वर्गीयले पनि खोजिराख्नु भएको छ। त्यस कारणले जब येशू गेतसमनी जानुभयो, आफ्नो प्रार्थनामा पितालाई नै याद गर्नुभयो। किन तपाईँलाई थाहा छ? किनभने पिताको हृदय मात्रै यस्तो छ कि छोरा छोरीको लागि एक्लै आँसुको साथ प्रार्थना गर्छ। त्यस कारणले येशू गेतसमनीको बगैँचामा जानुभयो। किन? सारा संसारको लागि। हुनको लागि येशू आफ्नै समस्यामा, आफ्नै चिन्तामा, आफ्नै फिक्रीमा, आफ्नै वेदनामा हुनुहुन्थ्यो, तर बात गर्नको लागि पितासँग जानुभयो। त्यस कारणले जब जब तपाईँले मेरो दुःख पर्दाखेरि पास्टर बुवा, मेरो आत्मिक बुवा, मेरो मेन्टर, यो दाजु भाइ दिदी बहिनी भन्न कति सजिलो छ, तर के त्यो व्यक्तिले तपाईँले कहिले सान्त्वना दिनुभएको छ, कहिले प्रेम र आदर गर्नुभएको छ? यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले येशू एक्लै आँसुको साथमा प्रार्थना गर्नुभयो। त्यसकारण मण्डली, पिताले गरेको प्रेम जो कहिले बुझ्न हामी सक्दैनौँ। हुनुको लागि आमाले हाम्रो वास्ता गर्छ, आमाले हाम्रो अगाडि प्रेमको आँसु खसाल्न सक्छन्, बगाउन सक्छन्। र एउटा जिम्मेवारी पिताले, एउटा अभिभावकले, तपाईँ र मेरो एउटा अभिभावकले कहिले पनि आफ्नो सन्तानप्रति गइकन मलाई यस्तो दुःख भएको छ, त्यस्तो दुःख भएको छ भनेर आफ्नो आँसु देखाउन सक्दैन, आफ्नो आँसु खसाल्न सक्दैन। किनभने मेरो वेदना मैसँग रहिरहोस् र मेरो कारणले गर्दाखेरि चाहिँ मेरो नानीहरू, मेरो छोराछोरीहरू, मेरो विश्वासीहरू, मेरो मण्डलीहरू चाहिँ समस्या पर्न हुँदैन भनेर नि। अनि एउटा पिताले आफ्नो छोराछोरीको भविष्यलाई सुरक्षित राख्दै एक्लै गइकन चाहिँ रुने गर्दछ प्रिय। एक पिताले र एक अगुवाले कमाउने भनेको नै छोराछोरीको हृदय मात्रै हो। न धन सम्पत्ति, न गाडी, न बङ्गला, न यो न त्यो, न धन सम्पत्ति, न रुपियाँ पैसा, तर एउटा आत्मिक व्यक्तिले र एउटा आत्मिक बुवाले कमाउने भनेको नि मात्रै छोराछोरीको हृदय चाहिँ ख्रीष्टमा फर्केको, त्यही नै इनाम हो। त्यस कारणले मण्डली, म तपाईँलाई बताउन चाहन्छु, हामी एउटा असल बुवालाई बुझ्ने व्यक्ति हुन जरुरी छ। जसरी अहिले हामी प्रभु येशू ख्रीष्टलाई सिम्पली हामी उहाँको नाममा रमाउँछौँ, खुसी मनाउँछौँ, आनन्द मनाउँछौँ, तर के हो, उहाँले त्यत्तिको लागि मात्र तपाईँहरू मलाई दाम चुकाउनु भएको हो र? उहाँले त्यत्तिकै गेतसमनीको बगैँचामा रोइकन आँसुको साथमा प्रार्थना गर्नुभएको थियो र? होइन प्रिय मण्डली, उहाँले तपाईँ र मेरो निम्ति त्यो दाम त्यत्तिकै चुकाउनु भएको होइन। त्यस कारणले हामीले सिरियसली उहाँको वचनले बुझ्नु जरुरी छ, उहाँलाई बुझ्न जरुरी छ, उहाँलाई खोजी गर्न जरुरी छ, उहाँले दिनुभएको जिम्मेवारीलाई खोज्नु जरुरी छ। आमेन। त्यस कारणले त पिताको हृदय भएको व्यक्तिले नि तपाईँले जति गाली गर्नुहोस्, जे पनि भनाइ गर्नुहोस्, जे पनि तपाईँले आलोचना गर्नुहोस्, जे कुरा पनि तपाईँले आरोप लगाउनुहोस्, तर जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, पिता यिनीहरूले केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। पिताको हृदय बोकेको व्यक्तिको बोली, वचन, शब्दहरू त्यो कुरामा अडेको हुन्छ प्रिय।
जसरी तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टले 5000 जना 4000 जना बढी बढी व्यक्तिलाई उहाँले रोटी र माछा खिलाउनु भयो। अन्तमा के गर्यो? त्यही व्यक्तिहरूले येशूले ढुङ्गा हाने र क्रुसमा झुन्ड्याउनसम्म पछि परेनन्। तर पिताको हृदय नि, अथवा प्रभु येशू ख्रीष्टको हृदय नि, अथवा पिताको हृदय त हो, क्रुसमा चढेर पनि हे मेरो पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर पितासँग उल्टै प्रार्थना गर्नुभयो। के तपाईँले पिताको हृदय दुखाउनु भएको छ? के तपाईँको आमा बुवा, तपाईँको अभिभावक, तपाईँको आत्मिक बुवाहरूको मन दुखाएको छ? के तपाईँले आफ्नो अगुवा र एल्डर, डिकन, पास्टरको मन दुखाएको छ? कहिले सम्झनु भएको छ? हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। हरेक बुवा आमाले आफ्नो छोराछोरीले गल्ती गरे तापनि नि छोराछोरीको गल्तीलाई स्वीकार्न तयार हुन्छन्, तर छोराछोरी मेरो बुवाले मेरो आमाले केही भनिदिन्छ कि भनेर चाहिँ आफूले गरेको गल्तीलाई स्वीकार गर्न चाहँदैन। तर प्रभु येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ कि आफ्नो छोराछोरीको गल्ती रिसिभ गर्ने, स्वीकार गर्ने। यहूदा इस्करियोतले पछुतो गर्यो, तर पत्रुसले पश्चाताप गरेर चाहिँ मैले गल्ती गरेकै हो भनेर फर्के। यहूदा इस्करियोतले गल्ती स्वीकार गरेन, अन्तमा सुसाइड गर्न पुगे। प्रिय मण्डली, म तपाईँलाई उत्साह गराउन चाहन्छु, हामी हरेकलाई असल रेखदेख गर्नको लागि यस्तै पिताको हृदय भएको व्यक्ति स्वर्गबाट नियुक्त गर्नुभएको छ, पठाउनु भएको छ, तपाईँ र मेरो निम्ति तयार गर्नुभएको छ। जसरी येशूले आफ्नो सम्पूर्ण वेदनालाई आफ्नो चेलाहरूको अगाडि सेयर गरेनन्, त्यसरी नै तपाईँको अगुवाले आफ्नो दुःख, कष्ट, वेदना, समस्या, चिन्ता, फिक्री, कैयौँ यस्तो चिजहरू तपाईँसँग सेयर नगरेको होला, तपाईँलाई नबताएको होला, तपाईँसँग कहिलेकाहीँ नबोलेको पनि होला, कहिलेकाहीँ तपाईँलाई म्यासेज नगरेको होला, कहिलेकाहीँ तपाईँलाई कल नगरेको होला। यसको मतलब तपाईँको आत्मिक लिडर, आत्मिक पिताले, आत्मिक बुवाले तपाईँलाई प्रेम गर्दैन भनेको होइन, किनभने त्यो पिता पनि नि दुःखमा यात्रा गरिरहेको हुन्छ। त्यस कारणले एकपटक फर्केर हेर्नुहोस्, एकचोटि बुझ्नलाई कोसिस गर्नु तपाईँको मण्डलीको अगुवाहरूलाई, तपाईँको मण्डलीको लिडरहरूलाई। त्यस कारणले तरै पनि आफ्नो अगुवाको भार उठाउने व्यक्ति बन्नुहोस्। लिडरले वास्ता गरोस् या त नगरोस्, तपाईँको मेन्टरले वास्ता गरोस् नगरोस्, तर तपाईँलाई प्रेम गरे पनि नगरे पनि, तपाईँलाई आदर र सम्मान र तपाईँलाई इज्जत गरे पनि नगरे पनि, तपाईँले भार उठाउने र आदर गर्ने कुरालाई चाहिँ कहिले पनि नछोड्नुहोस्। किनभने एक असल पिताले तपाईँको लागि भक्ति साथको प्रार्थना गरिरहेको हुन्छ। एउटा असल लिडरले एउटा मण्डलीको लागि, एउटा विश्वासीको लागि, एउटा होल परिवारको लागि भक्ति साथको प्रार्थना गरिरहेको हुन्छ। यो कहिले पनि भुल्नु हुँदैन एउटा विश्वासीले। त्यस कारणले आत्मिकी मन्नको लागि हामी आत्मिकी घर फर्किन जरुरी छ, सिलोआममा फर्किन जरुरी छ, बेथलेम अथवा रोटीको घरमा फर्किन जरुरी छ। त्यस कारणले प्रिय, पिताको हृदयलाई हामीले बुझ्न जरुरी छ। प्रभु येशू ख्रीष्टसँग कैयौँ वेदना थियो, तर उहाँले आफ्नो चेलाहरूलाई बताउनु भएन कि मलाई यो दुःख हुँदैछ, यो मलाई यो पीडा हुँदैछ, यो मलाई यो चिन्ता हुँदैछ, बताउनु भएन। तर एक्लै गेतसम्मनिको बगैँचामा रोइकन प्रार्थना गर्नुभयो प्रिय। त्यस कारणले तपाईँको अगुवाहरूसँग, तपाईँको मण्डलीहरूसँग यी दिनमा तपाईँ रमाउँदै गर्दा, क्रिसमसमा नाच्दै गर्दाखेरि तपाईँको मेन्टर, तपाईँको लिडर, तपाईँको आत्मिक बुवा पास्टरहरूसँग कैयौँ यस्तो वेदना हुन्छ। यो होइन कि म रमाउँदैछु मेरो पास्टर पनि रमाउँछ, होइन, कैयौँ वेदना हुन्छ प्रिय, कैयौँ चिन्ता हुन्छ। के तपाईँले केही कुरो गरेर आदर गर्नुहुन्छ यो क्रिसमसमा? केही कुरा दिएर तपाईँले आदर गर्नुहुन्छ? केही कुरा गरेर तपाईँले आफ्नो मेन्टरलाई खुसी बनाउनुहुन्छ? बाइबलको वचनले भन्छ, यदि तिमीले मेरो सेवकलाई एक गिलास पानी पनि दियो भने तिमीले त्यसको इनाम गुमाउने छैन भनिकन। त्यस कारणले पिताको हृदयले बुझ्न जरुरी छ, जसले असल रेखदेख तपाईँ मेरो लागि गरिरहेको छ। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति, आनन्द तपाईँको जीवन, तपाईँको परिवारमा रहिरहनेछ। जय मसीह।